म डाक्टर विष्णु। आज म रक्सीको बारेमा थोरै केही कुराहरू राख्न गइरहेको छु। हाम्रो समाजमा रक्सी आजकल यत्रतत्र सर्वत्र सबै ठाउँमा सबै विषयवस्तुमा ओकेजनहरूमा विभिन्न कार्यक्रममा रक्सी अत्याधिक रूपमा प्रयोग हुँदै आइरहेको छ र अन्य समयमा पनि आफ्नो सेड्युलमा पनि मान्छेहरूले रक्सी खाइरहेका हुन्छन्। काम गरेर थाके पनि रक्सी खाइरहेका हुन्छन्, काम गरेर खुसी भए पनि रक्सी खाइरहेका हुन्छन्। विभिन्न किसिमका खुसियालीमा पनि रक्सी चलिरहेको हुन्छ, कहिलेकाहीँ दुःखमा पनि मान्छेले रक्सी खाने गर्छन्। रक्सी सामान्य सोसियल ड्रिङ्क सामान्य किसिमले खाँदा त केही हुँदैन, तर धेरै खाँदाखेरि रक्सीले समस्या बनाएको छ। रक्सीको समस्या कहाँ छ भने जब घरमा एउटा व्यक्तिले घरको जिम्मेवारी नसम्हालिकन, घरमा आफ्नो इन्कमको अवस्था नहेरिकन, आफ्नो कामको अवस्था नहेरिकन बिहानदेखि बेलुकासम्म रक्सी खाइदिन्छ, त्यो समयमा रक्सीले बडा ठुलो समस्या पार्ने गर्छ। यहाँको घरमा पनि यो समस्या होला र यस्तो समस्या छ भने रक्सी खाने मान्छेहरू निकै इमान्दार सोझा जस्ता पनि देखिन्छन् र धेरै सोझा हुन्छन् र यिनीहरूले ढाँट्ने पनि गर्छन्। म रक्सी खान्न, खाँदै खान्न भनेर पनि भन्छन्, गाली गर्यो सम्झायो भने। तर फेरि एकैछिनपछि एक घन्टामा पनि यो भनेको चाहिँ नराखी विश्वास नदिइकन फेरि एकैछिनमा खाइदिन्छन्। त्यसो भएर यसले धेरै समस्या पार्ने गरेको छ। यस्तो समस्या छ भने यो एउटा रोग हो, समस्या हो। यहाँहरूले विशेषज्ञ चिकित्सकहरूलाई देखाएर सम्झाएर उपचार गर्न सक्नुहुन्छ। र मैले पनि यसको उपचार गर्ने गरेको छु। म होमियोप्याथी डाक्टर। होमियोप्याथीमा यसको राम्रो उपचार छ, बिना साइड इफेक्ट, बिना ठुलो खर्च, घरमै बसेर दबाई खाँदा पनि सन्चो हुन्छ। र बिरामीले, रक्सीको बिरामी उसले चाहनु पर्यो कि म रक्सी छोड्छु भन्ने कुरा चाह्यो भने हामी तुरुन्तै यो रिड्युस गर्न सक्छौँ र उसलाई तलतल पनि बिस्तारै कम हुन्छ। त्यस्तो राम्रो औषधि आउँछ होमियोप्याथीमा र यसको भित्रसम्म हामी औषधि हेरेर दिन्छौँ। यसको लक्षणको आधारमा नै औषधि चलाउनु पर्ने हुन्छ भने प्याटेन्ट औषधिहरू पनि केही खाएर कति धेरै मान्छेहरूलाई ठुलो समस्याबाट मुक्ति हुनुभएको छ। हात खुट्टा काम्ने, निद्रा नलाग्ने, टेन्सन हुने समस्या नि यसले दूर गर्छ, हटाउँछ भने अन्य समस्याहरू पनि कम हुन्छन्। विभिन्न समस्याले गर्दा नै खाइरहेका हुन्छन् बिरामीहरूले। रक्सी खाएपछि कुनै पनि रोग लाग्दैन, रोग लागेको भने सन्चो हुन्छ, थकाइ लागे पनि मर्छ भन्ने हुन्छ, यो एउटा भ्रम हो। यसरी सबै कुराको सन्चो हुँदैन रक्सीले। रक्सी चट्ट छोड्न हुन्न भन्ने कुरा नै भ्रम हो। यो छोड्दा पनि केही समस्या हुँदैन। त्यसो भएको कारणले यहाँलाई नै त्यस्तो समस्या छ भने एकपटक सम्पर्क राख्न सक्नुहुन्छ र यो रक्सीबाट आफ्नो परिवारलाई मुक्त गर्न सक्नुहुन्छ र लामो जीवन यापन गर्न सक्नुहुन्छ, रोगबाट नि मुक्त भइन्छ। धन्यवाद।